चालु आर्थिक वर्षको 4 महिनामा जम्मा 18% मात्र बजेट खर्च। पूँजीगत बजेट 29 अर्ब 44 करोड भन्दा बढी खर्च भएन। काठमाडौं महानगरपालिकाले आजबाट खुल्ला मञ्चमा खाना खुवाउन रोक लगाउने भने पनि अभियान्ताहरुले भने रोकेनन्। महानगरपालिकाको निर्णयप्रति भोक मेटाउन लाइन लागेका नागरिकहरू आक्रोशित। र नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण। मूल्य निर्धारण गर्दा कृषकको उत्पादन लागतमा करिब एक तिहाई मुनाफा सुनिश्चित गरिएको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पूँजीगत बजेट 4 महिनामा निकै नै न्यून मात्रै खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले जनाए अनुसार चालु आर्थिक वर्षको मंसिर 1 गतेसम्म सरकारले पूँजीगत बजेट जम्मा 29 अर्ब 44 करोड 52 लाख रुपियाँ मात्रै खर्च गरेको हो। यो विनियोजित बजेटको जम्मा 8.34% मात्र हो। चालु आर्थिक वर्षका लागि पूँजीगततर्फ कुल 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। कोभिड-19 का कारण पूर्वाधार निर्माण सम्बन्धी काम अपेक्षित रूपमा हुन नसक्दा पूँजीगत खर्चमा सरकार कमजोर देखिएको हो। तर गत वर्षको तुलनामा भने यो वर्ष पूँजीगत खर्च बढेको देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा करिब 6% मात्रै पूँजीगत खर्च भएको थियो। गत आर्थिक वर्षका लागि 4 खर्ब 8 अर्ब रुपियाँ पूँजीगत बजेट विनियोजन भएकोमा सो अवधिसम्म 23 अर्ब 11 करोड 41 लाख खर्च भएको थियो। यसैगरी यो अवधिमा चालुतर्फ भने करिब एक चौथाइ अर्थात् 24.25% खर्च भएको छ। चालुतर्फ कुल 9 खर्ब 48 अर्ब 94 करोड 6 लाख रुपियाँ बजेट विनियोजन भएकोमा 2 खर्ब 30 अर्ब 12 करोड रुपियाँ खर्च भएको छ। यसैगरी यो अवधिमा वित्तीय व्यवस्थातर्फ विनियोजित 1 खर्ब 72 अर्ब 78 करोड रुपियाँको 5.05% खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख रुपियाँ बजेट विनियोजन गरेकोमा जम्मा 18.25% अर्थात् 2 अर्ब 69 अर्ब मात्रै खर्च भएको छ। काठमाडौं महानगरपालिकाले आजबाट अर्थात् मंसिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउन रोक लगाउने भने पनि अभियान्ताहरूले सो कार्यलाई निरन्तरता दिएका छन्। कोभिड-19 संक्रमणको जोखिमलाई देखाएर महानगरपालिकाले खुल्ला मञ्चमा निःशुल्क खाना खुवाउने कार्यलाई बन्द गर्ने भने पनि हाम्रो टीम नेपाल नामक संस्थाले सो कार्यलाई निरन्तरता दिएका हुन्। संस्थाका अध्यक्ष विमल पन्तले मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको बताउनु भएको छ। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई हाम्रो टीम नेपाल स्वयंसेवीहरूले चैत्र 14 गतेदेखि खुल्ला मञ्चमा निःशुल्क खाना खुवाउँदै आएका छन्। तर काठमाडौं महानगरपालिकाले खुल्ला मञ्चमा भेला गराएर नभई कुनै पनि ठाउँमा व्यवस्थित गरी खाना खुवाउन स्वयंसेवीहरूलाई आग्रह गरेको थियो। मंसिर 2 गतेदेखि पूर्ण रूपमा रोक लगाउने उर्दी समेत जारी गरेको थियो। सोही अनुसार मंगलबारदेखि खुल्ला मञ्चमा खाना नखुवाउने सम्झौता पनि भएको थियो। तर खाना खुवाउनको लागि महानगरपालिकाले उचित ठाउँको व्यवस्था गर्न नसकेकाले फेरि पनि खुल्ला मञ्चमा नै खाना खुवाउन आफूहरू बाध्य भएको पन्तले बताउनु भएको छ। उहाँले प्याकिङ गरेर खाना वितरण गर्ने योजनामा रहे पनि मानिसहरू खुल्ला मञ्चमा नै लामबद्ध भएर बसेपछि पुरानै तरिकाले खाना वितरण गर्न बाध्य भएको पनि बताउनु भएको छ।
मक्सिरको 2 गतेबाट काठमाडौं महानगरपालिका बन्द गर्ने र प्याकेटमा खुवाउनु भन्नुभएको थियो र हामीले बन्द गरेर प्याकेटमा खुवाउने भनेको, तर हाम्रो मनले मानेन। सयौँका सङ्ख्यामा दाजुभाइहरू यहाँ आएर बसेको देखेर हामीले वीर हस्पिटलको साइडमा अथवा बाहिर बाँड्ने योजना बनाएको थियौँ हाम्रो टीम नेपालले, तर हाम्रो मनले मानेन। त्यहाँबाट च्याएर हेर्दा सयौँका दाजुभाइहरू दैनिक जसै खाना खान लाइनमा बसेको देख्दा हाम्रो मनले मानेन।
र भनिन्छ नि, संसारको सबभन्दा शक्ति भनेको सडकमा आएको मान्छेमा हुन्छ, शासन सत्ता परिवर्तन नि सडकबाट हुन्छ। त्यस्तै गर्दाखेरि सडकमा आएर यसरी लाइन बसेको देख्दाखेरि हाम्रो मनले मानेन र भोलि नगरपालिकाले जे गरे पनि उचित व्यवस्थापन नगरिकन, नेपाल सरकार र नगरपालिकाले उचित व्यवस्थापन नगरिकन बन्द गर्न उचित भएन। हामी खुलामञ्चमा खाना खुवाउँदैनौँ र प्याकेट गरेर खुवाउँछौँ भनेर हामी नगरपालिकामा साइन गरेर आएको व्यक्ति, तर हजारौँ दैनिक ज्याला मजदुरी गरेर बस्ने भोकापेटहरू यसरी लाइन बस्दा यो हृदय विदारक दृश्यले हामी मन थाम्न सकेनौँ र यही ठाउँमा बाँड्न बाध्य भयौँ र बाँड्छौँ। र नगरपालिकाले उचित ठाउँ हामी निरन्तर बहस छलफल भइराख्दा पनि उचित ठाउँ खासै देखिएन, बन्द कोठाभित्र अझै पनि पाइएन।
यता खाना खान आउने व्यक्तिहरूले भने खुल्ला मञ्चमा खाना वितरण गर्ने कार्यलाई महानगरपालिकाले रोक्न लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले कि काम देऊ होइन भने खाना देऊ भन्दै उक्त कार्यक्रमलाई निरन्तरता दिन समेत माग गरेका छन्।
हलमा भात खुवाउँछु भनेको थियो होइन, खोइ त हलमा भात हामीलाई। आज पनि हामी तिहारको भोलिपल्टबाट हामी हलमा हुन्थ्यौँ होइन।
कसैले दिएको छैन, दिएको छैन।
खोइ त हाम्रो टीम नेपालले बिहान भात नल्याएको भए हामी भोकै रहन पर्थ्यो।
खाना खानु पाएन, जनता सबै भोकै भइरहेछ होइन। उहाँ विशेष सुन्दर नगरपालिकाको छ नि मेयरले के भन्नुभयो भने हामीले हलमा खुवाउने रे, अबदेखि म स्ट्यान्डर्ड भात खुवाउने रे त्यसो भनेको छ। अनि के भन्नु, यहाँ नखुवाउने, बसबाट नखुवाउने रे, नगरपालिकाले हटाउने रे, यहाँ नखुवाउने रे। अब उसले हलमा कसरी खुवाउँछ हेरौँला नि। मासु भात खुवाउँछ कि खसीको मासु भात खुवाउँछ कि त्यहाँ स्ट्यान्डर्डमा प्लेटमा चम्चाले निकालेर खानु हामीले आदेश पाउनुपर्छ।
यी भोका पेटहरूलाई अहिलेसम्म उहाँहरूले थामिदिनु भएको छ। उहाँलाई उसले रोक्न खोज्छ भने उसलाई थाम्नको निमित्त होइन एकछिन नभन्नु।
हामी छोड्ने छैनौँ, हामी जहाँ जानु
यो पुरै यो जनताहरू, यी व्यक्तिहरू उसको आँगनमा जान्छन्। कुनै पुलिस प्रशासनले उसलाई रोक्न सक्दैन यिनीहरूलाई, अनि उसले थाम्न सकोस्।
पनि सक्ने छैन।
सुरुमा उपत्यकाका विभिन्न ठाउँमा निशुल्क खाना वितरण गर्दै आएको हाम्रो टीम नेपाल लगायतका विभिन्न संस्थाले पछिल्लो समय खुलामञ्चमा खाना खुवाउँदै आएका छन्। तर काठमाडौं महानगरपालिकाले अव्यवस्थित रूपमा खाना खुवाउन संक्रमण फैलिने डर भएको भन्दै खुलामञ्चमा खाना खुवाउने अभियान बन्द गर्न आग्रह गरेको छ। व्यवस्थित ठाउँमा खाना खुवाउने भए आफूले समेत सहयोग गर्ने पनि बताउँदै आएको छ। नेवार समुदायका केही समूहले मंगलबार भाइटीका लगाउने भएपछि काठमाडौंको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर खुल्ला गरिएको छ। रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर मंगलबार बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गरिएको हो। दिदी बहिनी नहुने दाजुभाइले बालगोपालेश्वर मन्दिरमा पुगेर पूजाआजा गरी टीका लगाउने प्रचलन रहेको छ। त्यसैगरी बालगोपालेश्वर मन्दिर भाइटीकाको दिनमा मात्रै खोल्ने गरिन्छ। यसपटक सोमबार र मंगलबार टीका लगाउने भएपछि मन्दिरलाई 2 दिन नै खुल्ला गरिएको हो। नेवार समुदायको भाइटीका अर्थात् किजा पूजाका लागि सरकारले मंगलबार पनि देशभर सार्वजनिक बिदा दिएको छ। हरेक वर्ष भाइटीकाको दिन खुल्ने यो मन्दिर 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि 5 वर्षसम्म पुनर्निर्माणका कारण बन्द रहेको थियो। तर अहिले पुनर्निर्माण सम्पन्न भएपछि तिहारमा टीका लगाउन सर्वसाधारणका लागि खुल्ला गरिएको हो। यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षा सम्पूर्ण मापदण्ड लागू गरी टीका लगाउने व्यवस्था पनि गरिएको थियो। सरकारले नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण गरेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कृषकबाट उत्पादित ताजा फल फ्रेस चेरी ए ग्रेडको प्रति किलो मूल्य 90 र बी ग्रेडको 80 रुपैयाँ तोकिएको हो। नयाँ मूल्य अनुसार कृषकले उत्पादन गर्दा लाग्ने लागतमा 22.5% मुनाफा सुनिश्चित हुने गरी मूल्य तोकिएको बोर्डको दावी छ। यस्तै बोर्डले ए ग्रेड पार्चमेन्ट प्रशोधित कफीको प्रति किलो मूल्य 450 रुपैयाँ तोकेको छ। यस्तै बोर्डले ए ग्रेड पार्चमेन्ट प्रशोधित कफीको प्रति किलो मूल्य 450 रुपैयाँ तोकेको छ भने बी ग्रेड पार्चमेन्ट कफीको प्रति किलो मूल्य 397 रुपैयाँ तोकेको छ। चिसो प्रशोधन प्रविधिबाट 12 देखि 24 घण्टाभित्र प्रशोधन गर्न नसकिएको बी ग्रेड कफीको मूल्य भने प्रति किलो 148 र बी ग्रेड कफीको मूल्य प्रति किलो 95 रुपियाँ तोकेको छ। ए ग्रेड चेरीको मूल्य गत वर्षभन्दा प्रति किलो 5 रुपियाँ र प्रशोधित ए ग्रेडको कफीको मूल्य गत वर्षभन्दा प्रति किलो 25 रुपियाँले बढेको बोर्डले जनाएको छ। नेपालमा धेरै मात्रामा अरबिका जातको कफी फल्ने गर्छ। समुद्र सतहबाट 800 मिटरदेखि 1600 मिटरको उचाइमा खेती हुने अरबिका कफी संसारभर पाइने कफीको प्रमुख 4 प्रकारमध्ये उच्च गुणस्तरको मानिन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालभर 43 जिल्लामा कफी खेती विस्तार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 4 महिनामा जम्मा 18% मात्र बजेट खर्च। पूँजीगत बजेट 29 अर्ब 44 करोड भन्दा बढी खर्च भएन। काठमाडौं महानगरपालिकाले आजबाट खुल्ला मञ्चमा खाना खुवाउन रोक लगाउने भने पनि अभियान्ताहरुले भने रोकेनन्। महानगरपालिकाको निर्णयप्रति भोक मेटाउन लाइन लागेका नागरिकहरू आक्रोशित। र नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण। मूल्य निर्धारण गर्दा कृषकको उत्पादन लागतमा करिब एक तिहाई मुनाफा सुनिश्चित गरिएको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।